एकदमै राम्रो एक्सपिरियन्स भयो यो टेक्नो नेपालसँग, टेक्नो मोबाइलसँग एसोसिएट भएर। र यो टेक्नो मोबाइल क्रिकेटमा एसोसिएट हुनु भनेको यो क्रिकेटको लागि नै एकदमै राम्रो कुरा हो यो। र हामीलाई के विश्वास छ कि हामी मात्रै होइन कि हामी जस्तै अझै पनि प्लेयरहरू छन्, त्यो सबैलाई इन्सपायर गर्नुहुन्छ उहाँहरूले र उहाँको कम्पनीले। सो एकदमै खुसी छौँ हामी।
जस्तो नेपालमा क्रिकेट एकदमै लोकप्रिय खेल हुँदाहुँदै पनि सरकार अथवा व्यावसायिक जगतले पनि त्यति धेरै सपोर्ट नगरिसकेको अवस्थामा नयाँ ब्रान्डहरूले अथवा अपकमिङ अब नयाँ स्टार उहाँहरूले अब नम्बर 1 ब्रान्ड बन्ने लक्ष्य राख्नु भएको छ। देशको नम्बर 1 ब्रान्डसँग अर्को सम्भावित नम्बर 1 स्टार जोडिँदाखेरि चाहिँ कस्तो महसुस हुने रहेछ?
त्यसको लागि त सरहरूलाई धन्यवाद दिन चाहन्छौँ, जसरी उहाँहरूले क्रिकेटको लागि सोच्नुभयो र क्रिकेट प्लेयर्सहरूको लागि यति सोच्नुभयो र हामीलाई मोटिभेट गर्नुभयो यो ब्रान्डसँग एसोसिएट गरेर। सो क्रेडिट जान्छ उहाँहरूलाई।
ब्रान्डहरू क्रिकेटसँग जोडिँदाखेरि चाहिँ क्रिकेटको समग्र विकासमा कस्तो कस्तो फरक पर्ला, तपाईँहरूले के महसुस गर्नुभएको छ?
त्यो एकदम डेफिनेटली त्यो ठुलो त्यसले फरक पर्छ, किनभने कर्पोरेट सेक्टर क्रिकेटमा आउनु भनेको त्यो आफैमा एउटा क्रिकेटको लागि त्यो डेभलपमेन्टकै कुरा हो र त्यो हामीले पनि त्यसले गर्दा एकदमै मोटिभेट फिल हुन्छ ग्राउन्डमा पर्फर्मेन्स गर्न, बाहिरको कुनै पनि स्ट्रेस नलिएर या फाइनेन्सियली या जे पनि, त्यसले गर्दा हामीले पनि त्यो धेरै नै मोटिभेट हुन्छ।
सो अब हामीले बिचमा T20 world cup पनि खेल्यौँ, धेरै प्रतीक्षाको विषयहरू, इन्टरनेसनल रूपमा पनि नेपालको एसेस बढिराखेको छ। कस्तो अनुभव भइराखेको छ अहिले चाहिँ तपाईँहरूलाई? अब हामी क्रिकेटमा केही गर्न सक्छौँ, एउटा देश नै एकताबद्ध हुने रहेछ, अडियन्सको साथ पाउनुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब अहिले रिसेन्टको पर्फर्मेन्स हेर्नुहुन्छ भने तपाईँले पनि त्यो कुरा रियलाइज हुन्छ क्रिकेट अहिले कुन लेभलमा पुगिसकेको छ नेपालमा, र त्यसको क्रेडिट पनि नेपालको सबै जनताहरूलाई जान्छ, जसरी उहाँहरूले क्रिकेटलाई यति माया गर्नुभयो र क्रिकेट प्लेयर्सहरूलाई जति उहाँहरूले सपोर्ट गर्नुभयो, त्यसले गर्दा नै आज क्रिकेट यहाँसम्म पुगेको हो। र आउने दिनमा मलाई के लाग्छ कि योभन्दा पनि माथि लेभलमा हामी खेल्नेछौँ क्रिकेट र नेपाललाई एउटा ठुलो लेभलमा चिनाउनेछौँ। र अभियसली हाम्रो मेन टार्गेट चाहिँ टेस्ट नेसन बन्ने हो नेपाल, र नेपाललाई टेस्ट खेलाउने हाम्रो लक्ष्य हो र होपफुली त्यो एक दिन त्यो पुरा हुन्छ।
हस्, thank you. अब टेक्नोसँग नयाँ यात्रा थाल्ने गर्नुभएको छ, कस्तो अनुभव भइरहेछ?
सबभन्दा पहिला त टेक्नो ब्रान्डलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले हामीलाई चुज गर्नुभयो। र मलाई के लाग्छ कि यो कर्पोरेट सेक्टरहरूले हाम्रो क्रिकेटलाई धेरै नै अहिले सहयोग गरिरहेको छ, किनभने अब फन्डिङदेखि होस् या अरूदेखि होस्, यो कर्पोरेट सेक्टरको एकदमै महत्त्वपूर्ण रोल हुन्छ हाम्रो क्रिकेट सेक्टरमा। अब ठुलो ठुलो इक्जाम्पलहरू हामी अगाडि नै हेर्न सक्छौँ, जस्तो आइपिएलहरू भयो। आइपिएल आएपछि अब क्रिकेटको हजुर ब्रान्डिङ नै छुट्टै भयो अहिले फ्रेन्चाइज क्रिकेट आएपछि। त्यसैले गर्दा कर्पोरेट सेक्टरहरूको ठुलो नै रोल हुन्छ यो क्रिकेटमा।
इन्डिभिजुअल एउटा पाटो भयो, अब यो हाम्रो अलिकति संरचनागत सबै हिसाबले गर्दाखेरि क्रिकेटमा जति तपाईँहरूको आउटपुट छ नि त्यो सबै केही नमिलिरहेको जस्तो चाहिँ लाग्छ होइन, त्यो फिल हुन्छ, त्यसलाई चाहिँ कसरी फुलफिल गर्ने होला?
मलाई के लाग्छ कि अहिलेको जुन हाम्रो सरकारले यसमा एकदमै काम गरिरहेको छ, अब जस्तो स्टेडियमको संरचनादेखि होस्, अहिले जुन हाम्रो प्रधानमन्त्रीले जुन प्लान लिएर आउनुभएको छ त्यसमा हामी एकदमै लागिरहेको छौँ अब क्रिकेट डेभलप गर्नलाई।
अब नेक्स्ट प्लान चाहिँ के छ तपाईँको आफ्नो चाहिँ?
हाम्रो प्लान अब हाम्रो नेक्स्ट टुर चाहिँ क्यानाडा र युएसमा छ, त्यसको तयारीमा हामी क्लोज क्याम्पमा छौँ। अब भोलिदेखि हाम्रो अफिसियली अब क्याम्प स्टार्ट हुनेछ।
कस्तो रहला क्यानाडामा नेपालको प्रदर्शन? अब हाम्रो लिग 2 एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट पनि हो हाम्रो लागि होइन, घरेलु मैदानमा पनि हाम्रो प्रदर्शन जस्तो एक्सपेक्ट थियो समर्थकहरूको त्यस्तो भएन, यो पटक चेन्ज हुन्छ?
मलाई के लाग्छ यो वर्ल्ड क्रिकेट लिगमा जति पनि टिम छन् त्यो कम्पिटेटिभ टिम्सहरू हो र हरेक म्याचहरू त्यति नै इम्पोर्टेन्ट हुन्छ र हामी one match at a time लिएर हामी गइरहेको छौँ र आशा छ कि अब क्यानाडा र युएसको टुर पनि राम्रो हुनेछ।
तपाईँलाई माया गर्ने धेरै अडियन्सहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
सबभन्दा पहिला त समर्थकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै सपोर्टको कारण हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरूले जुनसुकै वेदर होस्, उहाँ जहिले पनि नेपालमा टियुमा म्याच हुँदाखेरि जहिले पनि आफ्नो प्रेजेन्स जनाउनुहुन्छ र एकदमै धन्यवाद दिन चाहन्छु।
बहुत अच्छा महसूस हो रहा है। टेक्नो तो हमने 5 साल पहले ही इंडिया में, यहाँ पे सॉरी नेपाल में हमने लॉन्च कर दिया है और नेपाल में हमारा रिजल्ट बहुत अच्छा हो रहा है। अभी हम टॉप 5 प्लेयर्स में हैं और 10% मार्केट शेयर है और सबसे बड़ी बात है हम 77 डिस्ट्रिक्ट्स में हैं, तो ऐसा कोई डिस्ट्रिक्ट नहीं है जहां टेक्नो प्रेजेंट नहीं है। 50 से ज़्यादा सर्विस सेंटर्स हैं, 38 से ज़्यादा हमारे पास पार्टनर्स हैं और 100 डे रिप्लेसमेंट वारंटी दे रहे हैं, तो जो कि बहुत कम ब्रांड्स देता है।
कंपटीशन में आने से पहले आप लोग टॉप 5 में हो ऑलरेडी, अब टारगेट क्या है आप लोगों का?
टारगेट तो देखिए एक ही रहता है कि नंबर 1 होना है, पर हम धीरे-धीरे अपना सफल अपनी यात्रा करना चाहते हैं। हमारा ऑब्जेक्टिव ये है कि कंज्यूमर को समझें, कंज्यूमर की रिक्वायरमेंट क्या है उसको अच्छी तरह समझें और कंज्यूमर को बेहतरीन प्रोडक्ट दे। जेन जी, जेन अल्फ़ा, इनको समझे। आज आशिफ जी और आरिफ जी जो आए हैं हमारे साथ एज ब्रांड एम्बेसडर्स, इनका भी हमें बहुत सहयोग चाहिए होगा, क्योंकि आज पूरा नेपाल इनको देख रहा है और हमें लग रहा है जो हमारा कस्टमर है और इनके जो फैंस हैं वो एक ही हैं।
जस्तो तपाईँहरू लन्च हुनुभन्दा अगाडि नै अलरेडी 77 जिल्लामा हुनुहुन्छ, अब कोर एरियामा आउनुभयो, कोर एरियामा कम्पिटिसन पनि टफ होला होइन? बाहिर त तपाईँहरू एक नम्बर हुनुभएको छ, कोर एरियालाई कसरी कभरेज गर्नुहुन्छ?
बडा राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हाम्रो कस्टमरको प्रश्न हो जुन हजुरले सोध्नु भएको छ। अहिले हेर्नुभयो भने नेपालमा माथिल्लो रेन्जमा चाहिँ राम्रै खालको पर्फर्मेन्स छ हाम्रो कम्पिटिटरको पनि, तर मिड रेन्ज सेगमेन्टमा चाहिँ उहाँहरू काहीँ न काहीँ चुक्नु भएको छ। उहाँहरू क्वालिटीमा चुक्नु भएको छ, उहाँहरू सर्भिसमा चुक्नु भएको छ, उहाँहरू प्राइसमा चुक्नु भएको छ। त्यो नै हाम्रो लागि अपर्च्युनिटी हो, किनभने हामीले के गरिरहेको छौँ, अफोर्डेबल प्राइसमा बेस्ट क्वालिटी फोन दिइरहेछौँ।
जस्तो सबैले उच्च नै
हो हजुर, हजुरले हेर्नुभयो भने अब जनसङ्ख्याको आधारमा पनि मिड रेन्ज र लो रेन्ज किन्ने बढी छन्, हाई रेन्जका कस्टमरको पहिलो चोइस अरू हुन्छ। हामीले के बुझाएको छौँ भने ठुलो क्लस्टरले चाहिँ मिड रेन्जको फोन खोजिरहेको छ, जहाँ चाहिँ उहाँहरूको अभाव, अहिलेको आवश्यकता भनेको चाहिँ बेस्ट क्वालिटीको प्रडक्ट हो। त्यो बेस्ट क्वालिटीको प्रडक्टमा अफोर्डेबल प्राइस दिन सक्यो भने चाहिँ हामीले यो जुन प्रतिस्पर्धालाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
यो साइलेन्ट नै तपाईँहरू कसैसँग प्रतिस्पर्धै नगरिकन थाहै नदिकन टप 5मा पुग्नुको राज चाहिँ के हो र के रहेछ सर?
हजुर, यो भन्छ नि मुसा बनेर छिर्नु, हात्ती बनेर निस्किनु भने जस्तै हामी गाउँबाट छिरेका हौँ, मुसा बनेरै छिर्यौँ, सानो भएरै छिर्यौँ हामी। अब अहिले आएर चाहिँ हामी बाहिर सहरमा आउन्जेलसम्म हामी पनि एउटा हात्ती बनिसकेका छौँ, ठुलो जाइन्ट। अब हामीले के छ भने अब हात्तीदेखि हात्तीको लडाइँ भन्छ नि हजुरको, त्यो बिचमा मात्रै प्रतिस्पर्धा हो। अब मैले अघि भने जस्तै जुन कस्टमरको आवश्यकतालाई हामीले बुझेका छौँ, अझ पनि हाम्रा प्रतिस्पर्धीहरू चाहिँ ग्लोबल कन्सेप्ट, ग्लोबल पोलिसीमै काम गरिरहेछन्। उहाँहरूलाई अझै पनि यो माटो सुहाउँदो तपाईँको चाहिँ स्ट्राटेजी बनाउनलाई उहाँहरू चुक्नु भएको जस्तो लाग्छ। त्योमा चाहिँ हामी चाहिँ आफूलाई एक्सपर्ट मान्दछौँ। मार्केटमा जुन आवश्यकता हो, मार्केटको कस्टमरको जुन चोइस हो, उहाँहरूलाई बेस्ट टेक्नोलोजी हामीले अफोर्डेबल प्राइसमा हामीले दिन सक्छौँ। त्यो नै हाम्रो एडभान्टेज र हाम्रो स्ट्रेन्थ हुनेछ भविष्यमा। हजुर,
अब अहिलेको सबैभन्दा सफल खेल क्रिकेटलाई जोडिरहनु भएको छ, दुईजना स्टारहरू पनि अब साथमै राखिराख्नु भएको छ ब्रान्ड एम्बेसडरको रूपमा। अब क्रिकेट र टेक्नोको यात्रा चाहिँ कहाँसम्म रहला?
यो असीमित यात्राको प्रारम्भ हजुर यो, किनभने क्रिकेट नेपालको अहिले सबैभन्दा पपुलर स्पोर्ट्समा पर्छ र हाम्रा जुन ब्रान्ड एम्बेसडर साथीहरू आउनु भएको छ, जोडिनु भएको छ हामीसँग, उहाँहरू पनि युवा पुस्ताको चाहिँ पहिलो रोजाइमा पर्नुहुन्छ। उहाँहरू पनि क्रिकेट पपुलर खेल, त्यहाँमाथि उहाँहरू उत्कृष्ट खेलाडी। हाम्रो पनि नेपालमा हामी पपुलर हुँदै गरेको ब्रान्ड र हाम्रो उत्कृष्ट पर्फर्मेन्स, यो दुइटाको काहीँ न काहीँ सङ्गम चाहिँ एउटा राम्रो मिलेको छ र आगामी दिनमा यो सङ्गमले चाहिँ धेरै लामो समयसम्म चाहिँ हामीले चाहिँ हाम्रा कस्टमरहरूलाई चाहिँ हामीले यसले राम्रो सर्भिस दिन सक्छौँ, उहाँहरूलाई चाहिँ एउटा योगदान गर्न सक्छौँ भन्ने लागिरहेछ। क्रिकेट र अब हाम्रो टेक्नोको एसोसिएसन चाहिँ धेरै लामो समयसम्म रहन्छ।
नेपाली कन्ज्युमरहरूलाई चाहिँ के आग्रह छ यहाँको टेक्नो ब्रान्डलाई लिएर, के भन्नुहुन्छ?
हजुर, हजुरहरूलाई यदि क्वालिटीको फोन अफोर्डेबल प्राइसमा चाहिएको छ भने हजुरहरूको एउटा मात्रै चोइस भने टेक्नो हो, अरू ब्रान्डमा नझुक्किनुहोस्। एउटा मैले कथन सुनेको छु, दाँजेर किन्नुहोस् भनेर, हाम्रा पनि दाँजेर किन्नुहोस्, क्यामेरा हेर्नुहोस्, चलाउनुहोस्, डिस्प्ले चेक गर्नुहोस्, सबै कुरा हेर्नुहोस्। 100 दिन रिप्लेसमेन्ट दिइरहेछौँ, रेट राम्रो दिइरहेछौँ, नेपाल अधिराज्यको हरेक कुनामा हामीले सर्भिस पुर्याएका छौँ। त यो दाँज्ने बित्तिकै त्यो अटोमेटिक फर्स्ट चोइस भनेको टेक्नो नै हुनेछ र मलाई लाग्छ आगामी दिनमा चाहिँ कस्टमरले हामीलाई त्यो किसिमको चाहिँ एउटा रेस्पेक्ट दिनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। हजुर।